सुनवल १२ हरकट्टामा यहि मंसीर २६ गतेबाट श्रीमद् भागवत पितृमोक्ष धनधान्याञ्चल सप्ताह विराट ज्ञानमहायज्ञ सञ्चालन हुँदैछ। हरकट्टामा रहेको जनता आधारभूत विद्यालयलाई अंग्रेजी माध्यमबाट सञ्चालन गर्ने र प्राविधिक शिक्षा सञ्चालन गर्ने उद्देश्यले सो महायज्ञ गर्न लागि जनता आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमरनारायण चौधरीले बताउनु भएको छ।
यही जनता आधारभूत विद्यालयलाई एउटा अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन गर्नको लागि र प्राविधिक शिक्षालाई पनि जोड्नुपर्छ भन्ने उद्देश्यले हामीले यस विद्यालयमा श्रीमद् पितृमोक्ष धन धान्याञ्चल महायज्ञ सञ्चालन गरेका छौँ र हाम्रो लगभग यहाँ तयारीहरू हुँदैछ।
18औं पुराणका सारस प्रवक्ता बालव्यास नारायण न्यौपानेले कथावाचन गर्नुहुने सो महायज्ञबाट करिब 70 लाख रकम सङ्कलन गरी 20 लाख खर्च हुने र 50 लाख बचत गर्ने लक्ष्य आयोजकले लिएको यज्ञ सम्पादन समितिका महासचिव लुमाकान्त भूषालले बताउनु भएको छ। उहाँका अनुसार बचत गरिएको 50 लाख रुपियाँको अक्षयकोष खडा गरी निजी स्तरबाट 5 जना शिक्षकलाई तलब दिने व्यवस्था गर्ने योजना रहेको महासचिव भूषालले बताउनु भएको छ।
र यस यज्ञबाट हामीले लगभग 70 लाख रुपियाँ जति आउने हामीले आशा लिएका छौँ र जसमध्ये 20 लाख रुपियाँ हाम्रो खर्च आउनेछ भने यस विद्यालय आवश्यक परेको 50 लाख रुपियाँ जम्मा हुनेछ। र यो 50 लाखबाट यस विद्यालयलाई इङ्ग्लिस माध्यमबाट सञ्चालन गर्नको लागि चाहिने निजी स्रोतका टिचरहरू 5 जना निजी स्रोतका टिचरहरूलाई तलब खुवाउनको लागि त्यो 50 लाखलाई एउटा अक्षय कोषको रूपमा राखेर त्यसबाट आउने ब्याजबाट हामीले खुवाउने एउटा जमर्को गरेका छौँ। र त्यो जमर्को मलाई लाग्छ पुरा हुन्छ, किनभने यस गाउँले अति अति मेहनत गरेर यस काममा सहयोग गरेको छ र वरपरका छिमेकीहरूले पनि एकदम हाम्रो लागि सहयोग गर्नुभएको छ र हामीलाई एकदम काम गर्नको लागि उत्प्रेरणा पनि जगाइरहनु भएको छ।